यो यता चाहिँ सर्दु खोला यसरी बगेर आइरहेको छ भने यहाँ पारी अलिकति जानकारी गरौँ। यो ट्र्याक्टरहरू देखिरहनु भएको छ यहाँ। यो चाहिँ अहिले ऐश्वर्या मार्गमा चाहिँ धमाधम काम भइरहेको छ। म अर्को भिडियोमा ऐश्वर्या मार्गको पछिल्लो अपडेट पनि लिएर आउने कोसिस गर्दैछु। के लग्यो? ए पाइप पुऱ्याएर आएको रहेछ। ए कोखाबाट आएको पानीको पाइप हो र यो पाइपलाइन पकुवा खोलामा यसरी टुसनबाट टाँगिएको छ। तर पहिलाभन्दा निकै लत्रिएको हो कि जस्तो लाग्छ मलाई।
मलाई रमाइलो लाग्छ, खुसी लाग्छ। आफूले नसके पनि अब आइयो होइन, हेरियो र कहाँबाट कहाँसम्म कतिसम्म गर्नुभएको रहेछ भनेर थाहा भयो नि त।
महानुभाव, यो पहरा यतिखेर धरानेको तिर्खा मेट्ने लहरा झुन्डेको छ पहरामा, जुन पाइप यसरी झुन्डिरहेको छ कहाँ कहाँबाट टुचनबाट बाँधेर। मेयर हर्क साम्पाङले सुरु गर्नुभएको पहिलो श्रम अभियानले यो ठाउँबाट यसरी पाइप लगिएको छ र यो पाइप अहिले धरान 11 र 17 वासीले पानी उपभोग गरिरहनु भएको छ। यहाँ अरू चाहिँ धमाधम पाइप जोडिरहनु भएको छ र अलिक सानो पाइपहरू पनि छन्। यो यस्तो तरिकाले काम भइरहेको छ यहाँ।
यो चाहिँ यो पकुवाबाट विष्णु चोकमा पानी लानको लागि काम सुरु गरेको
भनेपछि यो पाइप विगतको भन्दा ठुलो छ, कति उसको यो चाहिँ?
विगतको भन्दा ठुलो छ। यो दुई किसिमको छ, एउटा 6 इन्च र अर्को चाहिँ 5 इन्च हो। त्यो दुई किसिमको पाइप।
भनेपछि यो चाहिँ पहिलाको चाहिँ कहाँ झर्छ?
पहिलाको पनि विष्णु चोकै हो, अहिले पनि विष्णु चोकै हो। विशेष गरी बर्खायाममा यो बगेर गएको पानी लान सकियो भने बर्खामा हामीले गर्ने पम्पिङ कस्ट घटाउन सक्छौँ भन्ने हिसाबले यो गरेको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ। यो ब्याकग्राउन्ड यो चाहिँ पकुवा खोला है र यता देखिरहनु भएको छ यो माथि ठुलो पानी आउँदै गरेको यो चाहिँ सर्दु खोला र पकुवा र सर्दु खोलाको सङ्गम स्थलमा छु। र जुन चाहिँ बेसार उद्योग चाहिँ मासतिर छ, यहाँ साबुन उद्योग चाहिँ यहाँ परतिर माया धराने साबुन उद्योग नजिकै छु। र त्यहाँबाट यहाँलाई आज विशेष गरेर चाहिँ म के भन्न चाहिरहेको छु भने, के जानकारी दिन लागिरहेको छु भने, आज शनिबार श्रमबार, विशेष गरेर चाहिँ धरानमा श्रमबारको दिन विशेष श्रमदान हुने गर्छ। मेयर हर्क साम्पाङको टिमले श्रमदान गर्छ, विशाल श्रमदान हुन्छ। र यो क्रममा अहिले चाहिँ म यहाँलाई लिएर जाँदैछु जहाँ श्रमदान भइरहेको छ। यो श्रमदान चाहिँ आज पकुवा खोलामा भइरहेको छ। पकुवा खोलामा चाहिँ धरानको मेयर हर्क साम्पाङको पहिलो श्रम अभियान भएको स्थल, जहाँ चाहिँ पकुवा खोलामा चाहिँ बाट चाहिँ धरान 11 र 17 का लागि खानेपानीको पाइप ल्याइएको छ। त्यो पाइप चाहिँ पाइपलाइनमा चाहिँ आज कतै कतै पहिरोले झराएको छ अथवा केही ठाउँमा चाहिँ अवरुद्ध गरेको छ भन्ने कुरा छ। त्यसले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ अहिले पाइपलाई मर्मत गरिँदैछ, त्यो ठाउँमा चाहिँ काम भइरहेको छ। म त्यतातिर लिएर जाँदैछु र बगरै बगर हिँडेर जानुपर्ने पकुवा खोला खोला लिएर जाँदैछु। पकुवा खोला निकै ठुलै छ पानी। यो पकुवा खोलाको यो गेग्रान बहाव, यो पल्लोपट्टि सानो ढिस्को छ, यो चाहिँ कार्की माथि भनिँदो रहेछ, त्यहाँदेखि अलिकति मुनि हो यो। र यो यता चाहिँ सर्दु खोला यसरी बगेर आइरहेको छ भने यहाँ पारी अलिकति जानकारी गरौँ। यो ट्र्याक्टरहरू देखिरहनु भएको छ यहाँ। यो चाहिँ अहिले ऐश्वर्या मार्गमा चाहिँ धमाधम काम भइरहेको छ। म अर्को भिडियोमा ऐश्वर्या मार्गको पछिल्लो अपडेट पनि लिएर आउने कोसिस गर्दैछु। यहाँहरूले माया गरिरहनु भएको छ, त्यो ठाउँलाई पनि बनाउने अभियानमा अहिले निकै मेयर साहब लागिरहनु भएको छ र वडा अध्यक्ष पनि लागिरहनु भएको छ। र कुरा छोडिदिउँ है, त्यस्तै त्यस्तै छ। र आज पनि बादल अलिकति यस्तै लागिरहेको छ। यो पकुवाको शिर माथितिर चाहिँ यहाँले देखिरहनु भएको छ, कुहिरो डम्मा आइरहेछ। सायद आज पनि पानी पर्छ कि भन्ने जस्तो लागिरहेछ। पानी नपर्ने त कुरै भएन यतिखेर। यो दसैँको बेला छ, यतिखेर नौराथा चलिरहेको छ। र यो क्रममा अब म यहाँलाई यो पकुवा खोलाको बहाव देखाइरहेको छु।
पकुवा खोला निकै ठुलो छ बाढी जस्तो अहिले यहाँ जस्तो बाढी त होइन, तर जे होस् गतिलै छ यतिखेर। र यो माथि श्रमदान भइरहेको छ, ट्र्याक्टर माथिबाट आइरहेको छ। ठुल्ठुला ढुङ्गाहरूको त कुरै छोडिदिउँ, यहाँ ढुङ्गा भन्ने छँदै छैन। र यो यतातिरको वाल चाहिँ यो राष्ट्रपति चुरे संरक्षणको एउटा बजेटबाट बनेको हो। र यो पनि हाम्रो उमेश दाई, यहाँहरूलाई थाहा छ, उमेश दाईहरूको टिमले बनाउनु भएको यो ग्याबिन जाली यसरी लागिरहेको छ। र यसले चाहिँ नमुना टोल र जुन चाहिँ साबुन उद्योग, माया धराने साबुन उद्योग क्षेत्रलाई यसले संरक्षण गरेको छ। निकै गतिलै पो छ त खोला त यहाँ, पकुवा पनि। ल हेर्नुहोस् त, पानी गतिलै छ, पकुवा भन्नु मात्रै पो त। ल हेर्नुहोस्, यहाँ त अर्को खोला जोडेर अर्को खोला जोड्ने गजबको छ पानी। माथिबाट एउटा ट्र्याक्टर आइरहेको छ, सायद ढुङ्गा लिएर आएको हुनसक्छ या त पाइप पुऱ्याएर आउँदै गरेको हुनसक्छ है। यो ठाउँमा चाहिँ हाम्रो मर्दन राई चाहिँ विशेष गरेर काम गर्नुहुन्छ पकुवामा। र यो ट्र्याक्टरले सम्भवतः त्यहाँ लाग्ने मेटेरियलहरू पुऱ्याएर फर्कँदै गरेको हुनसक्छ। यस्तो छ बाटो। के लग्यो? ए पाइप पुऱ्याएर आएको रहेछ सम्भव। डाङ डाङ र डुङडुङ अवस्था छ। दर्शक महानुभाव, यो चाहिँ कोखाबाट आएको पानीको पाइप हो र यो पाइपलाइन पकुवा खोलामा यसरी टुसनबाट टाँगिएको छ। तर पहिलाभन्दा निकै लत्रिएको हो कि जस्तो लाग्छ मलाई। र साह्रै ठुलो सेलिब्रेसन भएको थियो यहाँ, यहीँनिर पानी झरेको थियो है। र यो पानी झराइएको ठाउँ र कोखाबाट आएको पानीको सेलिब्रेसन गरेको ठाउँ। र यतातिर चाहिँ घाँस दाउरा यो ठाउँबाट यसरी हुँदा उहाँहरूले घाँस दाउरा बोकेर आउँदै हुनुहुन्छ। यो ठाउँ भनेको प्राकृतिक हिसाबमा पनि घाँस दाउराको लागि निकै उपयुक्त ठाउँ नै हो। यसो भन्दै म उकालो लिएर जाँदैछु। र यो खोलामा चाहिँ पत्र पत्र छ, जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यो भित्ता पाखामा जहाँ जहाँ पानीको स्रोतहरू छ, कुनै पनि ठाउँ बाँकी राखिएको छैन। किनभने यो मासतिर पनि एउटा पाइप तेर्सिरहेको देखिरहेको छु। त्यो तेर्सिएको पाइप जहाँ छ त्यो पाइप चाहिँ यो पनि कोखाबाट ल्याइएको खानेपानीको पाइप लाइन, जुन अरुण कटुवाल दाइले मलाई भन्नुभएको थियो। र यो चाहिँ फेरि भन्ज्याङतिरबाट ल्याइएको छ, किनभने तपाईँको यो उहाँहरूले चाहिँ तपाईँको धेरै पहिला ल्याउनु भयो र यसको चाहिँ हिउँदोमा चाहिँ निकै पानी सुक्छ अरे भन्ने सुनेको छु। यो बगर भरिने गरी बाढी आउनु भनेको सानो कुरा हो र भन्नुहोस् त ल। यस्तो गेग्रान छ, यी ढुङ्गाहरू सही रूपमा सदुपयोग गर्न सक्यो भने घरमा धेरै काम हुने रहेछ क्या, मैले देखिसकेँ। यहाँ अहिले ट्र्याक्टरहरू आउँदैछ यतातिर, निकै माथिसम्म जान पाउँदो रहेछ। तर पछिल्लो समय मेयर हर्क साम्पाङले चाहिँ यी ढुङ्गाहरू खोला क्षेत्रहरू उत्खनन गर्न नदिएपछि नै पछिल्लो समय धरानका राजनीतिक दलहरू र राजनीतिक दलसँग आबद्ध वडा अध्यक्षहरू बिचमा एउटा तिक्तता सुरुवात भएको थियो भने अहिले यहाँ देखिरहनु भएको छ यति धेरै ढुङ्गा छ। यो ढुङ्गा टिप्यो भने र यसलाई कलेक्सन गरेर एक ठाउँमा राख्यो भने कति काम लाग्ला भन्ने कुरा हो दर्शक महानुभाव है। एकदम गतिलै छ खोलाको बहाव र बगर हेर्दाखेरि। पकुवा खोलाको म पुछारबाट यहाँलाई लिएर जाँदैछु उकालो, जहाँ श्रमदान भइरहेको छ त्यहाँसम्म पुर्याउने छु। त्यो माथि श्रमदान भइरहेछ, माथि अलिअलि मान्छे देखिरहेको छु मैले।
र यो बाढी यस्तो आउँदो रहेछ सोरिएर। र मैले यहाँ अघि भनेको थिएँ नि, यो पाइपलाइन यहाँ आइसकेको छ। यो पनि कोखाबाटै ल्याएको पाइपलाइन हो, यसरी ल्याइएको छ। अनि माथि त्यहाँ चाहिँ के भयो अथवा पाइप चुट्यो या त के, त्यस्तै भएपछि अहिले काम भइरहेको छ। म यहाँलाई त्यतैतिर लिएर जाँदैछु। यी ठाउँहरू हेर्नुहोस् त, यसरी चाहिँ पाइप खोलाको जताततै पाइप नै पाइप छन्। यति धेरै ढुङ्गे बगर यो पकुवाको। ल हेर्नुहोस्, यतातिर चाहिँ पकुवाको अलिकति सानो सानो मात्रै पानी देखिरहेको छु मैले। ल हेर्नुहोस्, यहाँ माथि पाइप पुऱ्याएर फर्काउँदै रहेछ, पानीहरूसँग सङ्लो छ। यसरी खोला खोल्सीको पानीहरू सङ्कलन गरेर चाहिँ मेयर हर्क साम्पाङले धरानवासीको लागि खटिरहनुहुन्छ। तर धरानकै स्थानीय अथवा धरानवासी आफै भने चाहिँ यसमा त्यस्तो सक्रिय देख्दिनँ म, सहभागिता देख्दिनँ है। ल हेर्नुहोस्, यस्तो पानी आइरहेको छ। पकुवा खोलाको अवस्था। यो माथि निकै धेरै पाइप पुर्याइएको छ र त्यो पाइप जडान पनि हुँदै रहेछ। फेरि एउटा चाहिँ किन त्यता गएको, यताबाट जानु छोडेर? यतिखेर हाम्रो सृजना थापा फर्किँदै हुनुहुन्छ जस्तो छ। फरक क्षमता भएर पनि उहाँ। सृजनाजी नमस्कार, फर्किनु भयो?
फर्केको।
के भयो आज त्यस्तो
अब के गर्नु, सक्दिनँ त म त। अन्त त्यत्रो माथि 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 जानु पर्दो रहेछ, अन्त त्यहाँदेखि
भिड चढ्नु है? कहिले कहिले छुट्याउनुहुन्न श्रमदान?
छुटाउँदिनँ।
कस्तो छ आज, कति मान्छे
शनिबार चाहिँ पानी परेर आउन पाइएन।
आउनु पाउनु भएन है?
हजुर,
अनि आज यता काम भइरहेछ तपाईँको नजिकै है तल घर चाहिँ?
नजिकै हो।
अनि कतिको चाहिँ यो श्रमदानमा जुट्न पाउँदा, यसरी खट्न पाउँदा तपाईँलाई कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ, खुसी लाग्छ। आफूले नसके पनि अब आइयो होइन, हेरियो र कहाँबाट कहाँसम्म कतिसम्म गर्नुभएको रहेछ भनेर थाहा भयो नि त नि।
मेयर साहबले साँच्चै काम गर्नुहुन्छ है?
गर्नुहुन्छ, गर्नुभएको छ र त नि। उताबाट पनि, उता कोकाबाट पनि ल्याउनु भएको रहेछ पाइप होइन, ल्याउनु भएको रहेछ, डाँडा डाँडा छिराउँदै छिराउँदै ल्याउनु भएको रहेछ।
हजुर
देखेँ, अस्ति नै गएको थिएँ नि त म उता पनि,
हजुर हजुर।
त्यति बेला पनि गएको थिएँ होइन। हेरेँ मात्रै, त्यत्तिकै फर्किएँ। माथिसम्मै पुगेर हेरेँ, हेर्नु चाहिँ होइन, आधी बाटोसम्म भयो भने र त्यो पाइपहरू ल्याएको देखेँ, हेरेँ र खुसी लाग्यो।
भनेपछि धरानको मेयर हर्क साम्पाङले काम चाहिँ गर्नुभएको छ, तर किन चाहिँ उहाँलाई चाहिँ विरोध गरिन्छ?
गर्नुभएको छ। विरोध त खै कुन त नि, अब मान्छेहरूको त्यही त हो। अलिकता अगाडि बढ्यो भनेदेखि खुट्टा तान्ने उयो बाटो हुन्छ, अन्त त्यही भएर खुट्टा तान्छ मान्छे। अलिकता अगाडि बढेको देख्नै सक्दैन मान्छेले, अन्त त्यही भएर होला नि अब।
सृजनाजी श्रमदानमा आएपछि धेरै चिनिनु भयो है, सहयोगहरू पनि आए, कसले सहयोग गर्नुभयो?
चिनिए। हजुर, आयो। मेयरज्यूले गर्नुभयो, अन्त त्यहाँदेखि खै कुनि को हो दुईजना हजुर बाहिरबाट आएको थियो।
बाहिरबाट पनि आयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु र मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै अहिले भन्दा योभन्दा अगाडिका थुप्रै मेयरहरू पनि थिए है, उहाँहरूले कहिले तपाईँलाई बोलाउनु भयो?
बोलाउनु भएन पनि र यसरी श्रमदान गर्नुभएको थिएन पनि र आउन नि पाइएन पहिला पहिलाको मेयरहरूलाई। र मेयर त मैले उयो के भन्छ यही उयो के भन्छ यही मेयर मात्र उयो चिनेको हो र अरू त चिनेको थिइनँ।
हर्क साम्पाङ है। पहिलाको मेयर कस्तो थियो थाहा छैन,
थाहा छैन कस्तो थियो के थियो को हो के हो थाहा छैन।
अहिलेको मेयर चाहिँ
अहिलेको त राम्रो लाग्छ नि, कामहरू गर्नुहुन्छ यसरी होइन। अब देशमा कति काम छ नि त र त्यही कामहरू गर्नुहुन्छ। उयो के भन्छ अरूलाई सघाउनुहुन्छ आफूले नगरे तापनि होइन, र गर्नु पनि हुन्छ उहाँले, त्यही भएर राम्रो लाग्छ,
भनेपछि पक्कै पनि अहिलेको मेयर राम्रा छन्।
राम्रो छ।
हस्, धन्यवाद सृजनाजी है त।
ल ल हुन्छ।
हाम्रो सृजना थापा मगर उहाँ यसरी शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँ बेग्लै फरक क्षमता र पनि उहाँ श्रमदान गर्न आउनुहुन्छ, फर्कँदै हुनुहुन्छ एक्लै। ल जानुहोस् है त। हस्, उहाँ यसरी फर्कँदै गर्नुहुन्छ। आज चाहिँ अलिकति भिडतिर रहेछ र वास्तवमै भन्नुपर्दा यस्तो फरक क्षमता भएर उहाँमा एक प्रकारको शारीरिक रूपमा अलिकति त्यो अवस्था रहेर पनि चाहिँ उहाँ यसरी श्रमदानमा आउनुहुन्छ। के तपाईँ हामी जो चाहिँ साङ्ग छौँ, जो हामी चाहिँ एउटा फरक तरिका क्षमता भएका मान्छेहरूले त यसरी काम गरिरहन्छन्, सघाउँछन् भने हामी नसघाउने भन्ने कुरा एकचोटि सोच्नुपर्ने अवस्था नै आएको छ दर्शक महानुभाव। र यो पकुवा खोलाको किनारै किनार यहाँलाई बगरै बगरै लिएर जाँदैछु। यहाँ मासतिर चाहिँ निकै ठुलो मेला जस्तै छ, पाइप जडान भइरहेको छ अथवा पाइप गाँसिरहेको छ। यो दृश्य म यहाँलाई देखाउनेछु। दर्शक महानुभाव, यो पहरा यतिखेर धरानेको तिर्खा मेट्ने लहरा झुन्डेको छ पहरामा, जुन पाइप यसरी झुन्डिरहेको छ कहाँ कहाँबाट टुचनबाट बाँधेर। मेयर हर्क साम्पाङले सुरु गर्नुभएको पहिलो श्रम अभियानले यो ठाउँबाट यसरी पाइप लगिएको छ र यो पाइप अहिले धरान 11 र 17 वासीले पानी उपभोग गरिरहनु भएको छ। यो एक प्रकारको चुरे गेग्रान गेग्रान टाइपको यो ठाउँमा हेर्नुहोस् त, यसरी पाइपहरू टुचनमा बाँधेर लगिएको छ। यो मेयरको पहिलो श्रम अभियानबाट बनेका यी पाइपहरू हुन्। दर्शक महानुभाव, यहाँनिर चाहिँ निकै ठुलो, यो अहिले पहिलाको भन्दा ठुलो पाइपहरू छन्। यो पाइप बोकेर उकालो लाग्दै गर्नु भएको छ एउटा टिम भने, यहाँ अरू चाहिँ धमाधम पाइप जोडिरहनु भएको छ र अलिक सानो पाइपहरू पनि छन्। यो यस्तो तरिकाले काम भइरहेको छ यहाँ। र खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजीव पोखरेलज्यूको पनि उपस्थिति रहेको छ। म त्यो पनि देखाउनेछु उहाँले के भन्नुहुन्छ र यो के को लागि रहेछ भन्ने कुरा। र यहाँ देखिरहनु भयो यो पाइपहरू आज निकै तानिनेछन् र निकै भिरमा टाँगिने छन् भन्ने कुरा छ। ठ्याक्कै यो अहिले यो चाहिँ भन्ज्याङबाट आउने एउटा खोला रहेछ र त्यो खोलाबाट यता यहाँ आइपुगेको छु। यहाँले देखिरहनु भएको छ एउटा टिम छ यहाँ, धमाधम पाइप जडान गरिरहनु भएको छ। यसरी चाहिँ पाइप गाँसिँदैछ र तान्नेले तान्दै हुनुहुन्छ र लिएर जानेले लिएर जाँदै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ। राजु सर नमस्कार।
नमस्कार सर।
यो खास गरेर आज चाहिँ के भइरहेको छ सर यो?
यो चाहिँ यो पकुवाबाट विष्णु चोकमा पानी लानको लागि काम सुरु गरेको हो।
भनेपछि यो पाइप विगतको भन्दा ठुलो छ, कति उसको यो चाहिँ?
विगतको भन्दा ठुलो छ। यो दुई किसिमको छ, एउटा 6 इन्च र अर्को चाहिँ 5 इन्च हो। त्यो दुई किसिमको पाइप।
भनेपछि यो चाहिँ पहिलाको चाहिँ कहाँ झर्छ?
पहिलाको पनि विष्णु चोकै हो, अहिले पनि विष्णु चोकै हो। विशेष गरी बर्खायाममा यो बगेर गएको पानी लान सकियो भने बर्खामा हामीले गर्ने पम्पिङ कस्ट घटाउन सक्छौँ भन्ने हिसाबले यो गरेको हो।
मुहान चाहिँ त्यही एउटै हो?
मुहान त त्योभन्दा अलि मासतिर जाने हो।
ए अझै माथि। भनेपछि आजदेखि पकुवाको नयाँ प्रोजेक्ट सुरु भयो भन्नु पर्यो होइन?
हजुर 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 हजुर।
अब विगतमा निकै दिन लागेर यो मेयर साहबको पहिलो श्रम अभियानै थियो, अब त्यस पछाडि अहिले यो वर्षको यो पहिलो भयो खानेपानीको लागि।
खानेपानीको लागि अहिले चाहिँ अब कोकापछि यही नै हो।
कति दूरी छ यो जम्मा?
यो त्यति लामो छैन सर, करिबन 2 किलोमिटर भनौँ।
भनेपछि त यो चाँडै होला।
अलि छिटै हुन्छ।
भनेपछि काम आजदेखि सुरु भयो कि मुहानबाटै सुरु हुँदैछ?
आजैदेखि सुरु भयो। यहाँ पाइपहरू लाने, अब हाम्रो मेयर साहब लगायतको पाइप, अरू मेयर साहबको अगुवाईमा पाइप तान्ने टोलीहरू माथि मुहान पुगिसक्नु भएको छ। अब हामी यहाँ जोड्दैछौँ।
अब भनेपछि हिउँदोभन्दा पनि बर्खाको जुन अहिलेको पानीलाई चाहिँ
विशेष गरी बर्खायाममा यो चतराबाट आएको लाइनले उदयवन चल्ने हो। बर्खामा चाहिँ हावाहुन्डरी पानी परेपछि एकदमै धेरै लाइन जाने समस्या हुने भएको हुनाले अब बर्खाको बेला कम्तीमा बिजुलीको कस्ट पनि घटाउने र त्यो लाइन गएको बेला पनि पानी आपूर्ति सहज होस् भन्ने उद्देश्यले यो चाहिँ थप गरिएको हो।
यो विष्णु ट्याङ्कीमै झर्छ अहिलेको यो अर्को पनि त्यहीँ हो, त्यहीँ झरिरहेको छ है।
विष्णु ट्याङ्कीमा झर्ने त्यही नै हो, त्यही नै। हजुर
भनेपछि त्यो हिसाबले आज काम सुरु हुँदैछ।
हजुर, आजबाट सुरु गरियो।
कति दिन लाग्ला सकिनलाई?
ठ्याक्कै अब त्यो त भन्न अलि गाह्रो छ है। अब कति श्रमदाताहरू अब यो चाडबाडको बेला पनि छ, कतिको आउन सक्नुहुन्छ होइन। अब जतिसक्दो छिटो हामी आजबाट कन्टिन्यू नै काम गर्नेछौँ।
दर्शक महानुभाव, आज मैले यहाँलाई के जानकारी दिइरहेको छु भने कोखा पछाडि सबैभन्दा सुरुमा पकुवा सुरु भएको र त्यस पछाडि कोखा भएको र त्यस पछाडि चाहिँ तपाईँको सर्दुमा भएको थियो र खर्दुमा पनि भयो। र यो खानेपानीको अभियानको क्रममा यो पटक फेरि दोस्रो पकुवा 2 भएको छ दर्शक महानुभाव। निकै ठुलो पाइपबाट र विष्णु चोकमा पानी झार्नका लागि र बर्खायाममा चाहिँ यो यहाँको पानीबाट पानी प्रशस्त मात्रामा हुन्छ र यो पानीलाई त्यहाँ लग्न सकियो भने, विष्णु चोक ट्याङ्कीमा झराउन सकियो भने चाहिँ तपाईँको चाहिँ कुम्बिहालबाट जसरी चाहिँ पानी पर्दा हावाहुरी चल्दाखेरि चाहिँ बन्द हुँदो रहेछ, पानीको त्यो बिजुली लाइन बन्द हुँदाखेरि चाहिँ निकै समस्या हुँदो रहेछ। त्यसले गर्दा त्यो समस्यालाई टार्नका लागि यो वैकल्पिक रूपमा चाहिँ बर्खायामको चाहिँ हेरिएको रहेछ र आजदेखि पकुवा 2 खानेपानी परियोजना खानेपानी अभियान सुरु भएको छ। र म यहाँलाई आज कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन नै उपस्थित भएको छु। र यो अहिले म चाहिँ ठ्याक्कै यो भन्ज्याङबाट आउने जुन बाटो यो खोला छ, यो खोलाको ठ्याक्कै यतातिर यो सङ्गम स्थलमा छु। र यहाँ आइपुगेर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलज्यूले जुन जानकारी दिनुभयो त्योसँगै अब यहाँहरूलाई म यहीँबाट बिदा माग्छु र अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ। र अर्को फेरि जाँदा जाँदै यो माथिको जुन पहरा देखिरहनु भएको छ, यो पहरा अहिले पाइप टाँगिएको यो ठाउँ छ, योभन्दा माथिबाट ल्याउने र यसको मुहान पनि अलिक माथि नै भएकोले चाहिँ त्यसरी लाने गरी तयारी भइरहेको छ। र यसको लागि आजदेखि तीव्र काम भइरहेको छ। यो भिरमा फेरि पाइप तानिने भएको छ र यो अहिले दसैँको बेला श्रमदाताहरूको उपस्थिति त्यस्तै छ र पनि नियमित अब श्रमदान हुने भनेर भनिएको छ। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज पकुवा खानेपानी 2 सुरु भएको छ र यहाँनिर निकै काम भइसकेको छ। यिनै विषय र प्रसङ्ग राख्दै फेरि अर्को भिडियो लिएर यही अभियानको अर्को भिडियो यहाँबाट तपाईँलाई मुहानतर्फ लिएर जानेछु, कहाँबाट जडान हुँदैछ र कसरी श्रमदान भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।